हेर्नुहोस् त, यो रुद्राक्षको बोट हो। यहाँ चाहिँ भरिपूर्ण एकदम रुद्राक्ष, सबै रुद्राक्षको बोट हो। ल हेर्नुहोस् है, ल यहाँदेखिबाट यतासम्मदेखिबाट रुद्राक्ष टन्नै छ फलेको, कोहीमा फलेका छन्, कोहीमा फलेका छैनन्। ल हेर्नुहोस् है, यो कोहीमा माथि फलिरहेछ नि, सबै रुद्राक्ष हो देखिएको जति। यो चाहिँ हेर्नुहोस्, हर यो चाहिँ शिवको रुद्र अवतारबाट चाहिँ बनेको, यो चाहिँ आँसुबाट झरेको रुद्र अवतार रुद्राक्ष यहाँ चाहिँ यति देख्न पाइन्छ कि यति आनन्दित यो ठाउँमा बस्नलाई। यो चाहिँ जल्फादेवी मन्दिरबाट अलिकति माथि चाहिँ शिवलयको एउटा मन्दिर छ। शिवलयको दिव्य मन्दिर चाहिँ यहाँ हामीले देख्न सक्छौँ, सानो मन्दिर होइन। र यहाँ तुलसीको पत्रहरू पनि धेरै, यहाँ 11 ज्योतिर्लिङ्ग, 12 द्वादशको चाहिँ र 18 वेद, 18 महापुराणको चाहिँ वेदको चाहिँ सङ्कलन यो भवनभित्र भएको छ। यहाँ हजुरहरूले आएर दिव्य दर्शन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तुलसी पत्र हरिहरको कृपा नारायणले यहाँ चाहिँ एकदम यो क्षेत्रलाई चाहिँ एकदम राम्रो भएको छ। यहाँ चाहिँ अझ भक्तजनहरू आउने गर्ने, पूजा गर्ने अझ गर्नुभयो अझ राम्रो हुन्छ। एकजना हाम्रो भक्तले यहाँ चाहिँ तुलसी पत्र टिप्दै हुनुहुन्छ। यो चाहिँ धेरै चुड्नु हुँदैन, धेरै फाङ्नु हुँदैन है। यसलाई चाहिँ सदुपयोग गरेर राम्रोसँग गरौँ, नटिपाउँ धेरै। यहाँ फुल्नु हर प्राणीमा चाहिँ भगवानको परमात्माको वास हुन्छ। ल हेर्नुहोस्, 11 ज्योतिर्लिङ्गको मैले ज्योतिर्लिङ्ग पनि हजुरलाई दर्शन गराएँ। ल जय शम्भु, हर हर महादेव है त प्रभु। ल।